टोकियोको उज्यालो, मनको अँध्यारो। गोर्खाको सानो पहाडी गाउँमा जन्मिएको सागरको बाल्यकाल धुलो, धुवाँ, उकालो, ओह्रालो, मकैका खेत, खोलाको छालसँगै बित्यो। तर गाउँको सीमाभन्दा बाहिरको संसार उसलाई सधैँ आकर्षक लाग्थ्यो। गाउँका केही युवाहरू जापान, अस्ट्रेलिया, कोरिया गएर फर्कँदा उनीहरूको चम्किलो लुगा, राम्रा मोबाइल र कथा किस्साले गाउँका युवाको मन तान्थ्यो। सागरले सुनेको थियो, जापानमा विद्यार्थीलाई पढ्दै काम पाइन्छ अनि त्यहाँको पढाइ सकिएपछि राम्रो जागिर पाइन्छ। घरको आर्थिक अवस्था कमजोर थियो। बुबा किसान, आमा घरमा काम गर्ने। तर आमाको आँखामा सधैँ एउटा सपना थियो, मेरो छोराले धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ। जापान जाने खर्च जुटाउन परिवारले गाउँको तल्लो भागको उब्जाउ जमिन बेच्नु पर्यो। केही छिमेकीबाट ऋण पनि लिनु पर्यो। बिदाईको दिन बस पार्कमा आमा रोइ रोइ भन्थिन्, बाबु त्यहाँ राम्ररी पढ्नु, हाम्रो सपना पुरा गर्नु, हामी यहाँ धैर्य गर्छौँ। सागरको हृदय भारी भयो, तर मनमा उत्साह पनि थियो। अब ऊ नयाँ संसारमा पाइला राख्दै थियो। विमानबाट तल हेर्दा टोकियो रातको आकाशमा तारा जस्तै चम्किरहेको थियो, तर त्यो ताराको चमक बिजुलीको बत्तीको थियो। पहिलो दिन ऊ आफ्नो सेयर हाउसमा पुगेको बेला आफ्नो सानो कोठा, टाटेपाटे भित्ताहरू अनि साझा बाथरुम देखेर अलि अचम्ममा पर्यो। तर ऊ भन्थ्यो, ठिक छ, यहाँबाटै सपनाको बाटो सुरु हुन्छ। सागर बिहान 9 बजे भाषा स्कुल जान्थ्यो। जापानी शिक्षकको छिटो बोलेको भाषा बुझ्न गाह्रो हुन्थ्यो। ओहायो गोजाइमासु भन्दा बढी बुझ्दैन थियो सुरुमा। स्कुल सकेपछि ऊ बेलुकी 6 बजे एउटा कम्पनीमा काम सुरु गर्थ्यो, राति 12 बजेसम्म। त्यसपछि कहिलेकाहीँ अर्को काम बिहान 3 बजेसम्म गर्थ्यो। निन्द्राको कमी, थकान अनि कहिलेकाहीँ ग्राहकको रिसले उसको मन कुडिएको थियो। टोकियोको महँगो कोठा भाडा, ट्युसन फी, खानेकुराको खर्च सबै मिलाउँदा उसको कमाइ पर्याप्त हुन्थेन। विद्यार्थी भिसामा हप्तामा 28 घन्टा मात्रै काम गर्न पाइन्छ, तर ऋणको किस्ता र घर पठाउने पैसा पठाउन ऊ अवैधानिक ओभरटाइम गर्न थाल्यो। कहिलेकाहीँ ऊ सोच्थ्यो, पढ्न आएको कि मजदुरी गर्न? जापानी समाजको शिष्टाचार, समय पालन र भाषागत कठिनाइले उसलाई कहिलेकाहीँ परदेशमा परिएको पीडा झन बढाउँथ्यो। एक हिउँ परेको रात ऊ सानो कोठाको झ्यालबाट बाहिर हेर्दै गाउँको सम्झनामा हरायो। आमा भान्सामा सेलरोटी पकाउँदै, बुबा आगो ताप्दै अनि गाउँका साथीहरू माघे सङ्क्रान्तिको रमाइलो गर्दै। तर यहाँ ऊ इन्स्टा रामेन बास्नामा एक्लै चिसो कोठामा बसिरहेको थियो। जापानमा सँगै आएको केही नेपाली साथीहरू आर्थिक समस्याले पढाइ छाडेर फुल टाइम काममा लागे। केहीले त ऋण तिर्न नसकेर घर फर्किए, कोही मानसिक तनावले बिरामी परे। सागरलाई पनि कहिलेकाहीँ लाग्थ्यो कि म पनि यही बाटोमा जाँदैछु। एक दिन आमाबाट पत्र आयो, बाबु, तिमीले पठाएको पैसाले ऋणको आधा तिरेका छौँ। तिमीलाई कति गाह्रो छ भन्ने थाहा छ, तर धैर्य गर्नु। गाउँका बच्चाले तिम्रो कुरा सुन्छन्, आदर गर्छन्। पत्र पढेर उसको आँखाबाट आँसु बग्यो। भिडभाडको टोकियोमा पनि उसलाई लाग्यो, उसको दुःख बोकेर जाँदै छैन, उसको दुःख बेकार जाँदै छैन। 4 वर्षको कडा मेहनतपछि उसले जापानी विश्वविद्यालयबाट स्नातक गर्यो। जापानी भाषा पढाइ र कामको अनुभवका कारण ऊ टोकियोकै एक प्रतिष्ठित कम्पनीमा जागिरे भयो। तर उसको मन अझै गाउँमै थियो। ऊ फर्केर गाउँका युवालाई सही जानकारी, सजिलो बाटो र यथार्थ बताउन चाहन्थ्यो। ऊ भन्थ्यो, जापानमा सपना पुरा गर्न सकिन्छ, तर त्यो सजिलो होइन। यहाँको चमकभित्र धेरै अँध्यारो रातहरू लुकेका छन्। तयारी, धैर्य र सही योजना बिना आउँदा सपना भाँचिन्छ। यो कथा केवल सागरको मात्र होइन, जापानमा विद्यार्थी भिसामा आएका हजारौँ नेपाली युवाहरूको हो। उनीहरूले उज्यालो शहरको बिचमा अँध्यारो रातसँग लड्दै आफ्नो र परिवारको भविष्यका लागि हरेक दिन युद्ध गरिरहेका छन्।